यो त साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तो। कङ्ग्रेसले रविको विरोध गर्नुभन्दा त अरू तुक त देखिँदैन।
होइन, अहिले जस्तो लाज पचाइदिया भए, अहिलेको होम मिनिस्टर जस्तो लाज पचाइदिया भए लाज पचाइ पचाइ मन्त्रालयमा बस्न सकिन्थ्यो होला नि त। त्यस कारणले हाम्रो कन्सर्न कहाँनिर हो भने सहकारीमा ठगी भएको छ, 72 लाख प्लस सेभर्सहरूले त्यहाँ जम्मा गरेका छन्, पाए पाए एक एक पैसा जम्मा गरेका छन्, तिनको गाँस खोसिएको छ, तिनको बास खोसिएको छ, तिनका बालबच्चाको शिक्षा खोसिएको छ। यस कारणले यसमा आरोपित गृहमन्त्री उनी संलग्न सहकारी डिरेक्टली इन्डाइरेक्टली जहाँ जहाँ उहाँको मिडिया हाउस संलग्न छ, उनी संलग्न छन्, त्यो सहकारी इन्क्लुड समग्र सहकारी क्षेत्रको समस्याको समाधानका लागि संसदीय छानबिन समिति। यस कारणले संसदीय छानबिन समिति कि होम मिनिस्टर नै आरोपी भइसके पछाडि त्यसले सत्य तथ्य ल्याउन सक्दैन भनेर त्यो समग्रतामा सहकारीको अध्ययन गर्नका लागि संसदीय छानबिन समिति इन्क्लुडिङ होम मिनिस्टर हामीले भनेको हो। एकजनाले 21 जनालाई कन्ट्रोल गर्नु, मेरो बारेमा छानबिन भयो भने म 21 जना बाहिर निकाल्छु, मेरो बारेमा आवाज उठ्यो भने म यो 21 जनाको गणित अन्त लिएर जान्छु भन्ने जुन अभिव्यक्ति छ, जुन किसिमको धम्की छ नेपाली राजनीतिक क्षेत्रमा, त्यो धम्की विरुद्ध पनि युवा पुस्ता झुरमुराउनु पर्ने आवश्यकता छ। श्रीलङ्काको इकोनोमी ठिक ठाउँमा लागेको भने होइन, भारत जस्तो राष्ट्रको इकोनोमिक रूपमा सस्टेन राष्ट्रको इकोनोमीलाई डाइमेन्सन दिएर आएको स्वर्णिम वाग्ले भने होइन, त्यही होइन। तपाईँको तनहुमा गएर तनहुमा त्यही त भने मैले व्यक्तिको कुरा उठाएको छैन, तनहुमा गएर त्यही विषयमा भोट मागेको होइन, तिनीलाई ल्याएर आज उपप्रधान र अर्थमन्त्री बनाइदिए के बिग्रिन्छ?
खै अब हिजो तपाईँहरूकै नेता हुन्,
देशको अर्थतन्त्र यो अवस्थामा छ, यो डमाडोल अवस्थामा छ, सम्हालौँ न। अब भोट त त्यसैका लागि मागेको होइन।
गगन थापालाई निरीह महामन्त्री भनेर भन्न पनि मिल्छ नि।
पार्टीको स्ट्रेन्थको आधारमा हेर्ने हो भने अहिलेको आजको दिनसम्म नेपाली कङ्ग्रेसको पार्टी सभापति पछाडि सबैभन्दा धेरै शक्तिशाली यदि कोही छ भने त्यो पार्टी महामन्त्री गगन कुमार थापा नै हो।
यति बेला देशमा सत्तापक्ष र प्रतिपक्ष बीचमा दूरी बढिराखेको छ। सहकारी ठगी प्रकरणलाई लिएर बन्ने भनेको संसदीय छानबिन समितिको म्याराथन दौड विगत केही हप्तादेखि जारी छ र अहिलेसम्म पनि सहमति निस्किसकेका छैन। आशा गरौँ सहमति छिटै निस्केला पनि। त्यो सँगसँगै सत्तापक्ष र प्रतिपक्षको दूरी अब सदन हुँदै सडकसम्म सुरु भइसकेको छ। प्रमुख प्रतिपक्षी दलले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आइतबारबाट सडक प्रदर्शनको सुरुवात गरिसकेको छ। अब यो अवस्थामा अहिलेको राजनीतिमा युवा पुस्ताको भूमिका कस्तो छ? प्रमुख प्रतिपक्षी र सत्तापक्ष बीचमा बढेको दूरी र यसलाई कम गर्ने उपायहरू र राजनीतिलाई ट्र्याकमा ल्याउनको लागि मूलधारमा रहेका दलका युवा पुस्ताले चाहिँ के सोचिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर नेपाली कङ्ग्रेसका युवा नेता जनक चटौतसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
रवि लामिछाने गृहमन्त्री बनेको भोलिपल्टबाट नेपाली कङ्ग्रेसले सहकारी ठगी प्रकरणको मुद्दा लगातार उठाइराखेको छ, निष्कर्षमा पुर्याउन चाहिँ सक्नु भएको छैन, सकेका छैन। अब तपाईँहरू सत्तामा हुँदासम्म मस्त हुनुहुन्थ्यो, रवि लामिछाने प्रतिपक्षमा थिए, सत्ताको किङमेकर बन्छन् भन्ने तपाईँहरूलाई आकलन थिएन। रातारात प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन परिवर्तन गर्नुभएपछि अहिलेको गठबन्धन तोड्नको लागि सबैभन्दा सजिलो अस्त्र नै रवि लामिछाने हुन्, त्यसकारण त्यहाँ प्रहार गरिरहनु भएको छ। यो आम आरोपको कुरा गरेँ मैले, सामाजिक टेन्डेन्सीको कुरा। अब त्यसबाट तपाईँहरू मुक्त हुन सक्नु भएको छैन। अर्कोतिर तपाईँहरूले जसलाई बटम लाइन बनाइरहनु भएको छ, गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिनको कुरा, त्यसमा सत्तापक्ष गल्या छैन भनेको तपाईँहरू दुवै अब सदन हुँदाहुँदै अब त्यो चाहिँ सडक सङ्घर्षतिर लाग्नुभयो होइन? यही हो अहिलेसम्मको सिनारियो।
यसलाई अलिक करेक्सन गर्नुपर्छ जस्तो लाग्छ मलाई। नेपाली कांग्रेस पार्टी जब सरकारमा थियो, नेपाली कांग्रेस पार्टी र माओवादी केन्द्रको एलायन्समा गठित सरकारको होम मिनिस्टर हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ। नेपाली कङ्ग्रेसको सांसदले त्यो बेला, सत्तापक्षको सांसदले त बेल घेर्दैन, सत्तापक्षको सांसद त सडकमा जाँदैन, सत्तापक्षको सांसदको भूमिका भनेको कुरा उठाउने हुन्छ र आफ्नो पार्टीलाई समाधानका लागि झकझक्याउने हुन्छ। नेपाली कङ्ग्रेसको महामन्त्रीले रोस्टममा उभिएर भन्नुभएको छ कि सहकारीका सम्बन्धमा ठगीको विषय आएको छ, जसले नागरिकता सम्बन्धी दुईटा नागरिकता बनाएको छ, पासपोर्ट बनाएको छ, तिनै व्यक्ति सहकारी ठगीमा मुछिएको आरोप आएको छ, यसमा स्वच्छ निष्पक्ष छानबिन हुनुपर्छ, गृहमन्त्री यसमा प्रोएक्टिभ भएर लाग्नुपर्छ भनेको कहिले हो नेपाली कङ्ग्रेसले? जब सरकारमा थियो त्यसै बेला
बिचरा निरीह महामन्त्री होइन, पार्टीभित्रको सत्ता समीकरणमा तपाईँले गगन थापालाई इङ्गित गर्नुभयो। अब संसदीय चुनावदेखि पार्टीभित्रको पोजिसनमा त गगन थापालाई निरीह महामन्त्री भनेर भन्न पनि मिल्छ नि त।
होइन। दुई तिहाईको प्रचण्ड बहुमत ल्याएर नेपाली कांग्रेस जस्तो ऐतिहासिक पार्टीको महामन्त्री निरीह कसरी भन्न सकिन्छ?
महामन्त्री निर्वाचित हुनुभयो त्यो कुरा मैले माने, तर पार्टीभित्रको शक्ति संरचनामा पार्टी सभापति शेरबहादुर देउवाको होल्डिङको आधारमा हेर्दाखेरि अब के भन्छ, हाम्रो महामन्त्री गगन थापालाई निरीह महामन्त्री भनिन्छ कि उहाँले धेरै प्रयास गर्नुहुन्छ, प्रयास राम्रो छ।
होइन, संसदको भूमिका र पार्टीको स्ट्रेन्थको आधारमा हेर्ने हो भने आजको दिनसम्म नेपाली कङ्ग्रेसको पार्टी सभापति पछाडि सबैभन्दा धेरै शक्तिशाली यदि कोही छ भने त्यो पार्टी महामन्त्री गगन कुमार थापा नै हो।
बाहिर एक्सप्रेस हुँदाखेरिको कुरा।
जहाँसम्म तपाईँको प्रश्नको कुरा छ, पहिलो प्रश्नको कुरा कि तपाईँले प्रश्न राख्नुभएको छ नेपाली कङ्ग्रेस विपक्षमा पुगिसके पछाडि कुरा उठ्यो भन्ने जुन प्रश्न राख्नुभएको छ, त्यो प्रश्न मैले भनिहालेँ, नेपाली कङ्ग्रेस सरकारमा छँदै नै यो प्रश्न उठेको हो। त्यही बेला सिबिआईले तपाईँको इन्भेस्टिगेसन सुरु गरेको छ। कुरा कहाँनिर बिग्रियो भने जुन व्यक्तिमाथि सिबिआईले इन्भेस्टिगेसन गरिरहेको छ त्यो व्यक्ति एकाएक राजनीतिक समीकरण परिवर्तन पछाडि सिबिआईकै प्रमुख भएर सिबिआईलाई नै चलाउने होम मिनिस्टर भएर आइदिनु भयो। यस कारणले होम मिनिस्टरमाथि नै उसको निकायले इन्भेस्टिगेसन गर्न सक्दैन भन्ने निष्कर्ष हाम्रो होइन, यो विश्वव्यापी मान्यता हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको मान्यता हो। त्यस कारणले हामीले सिबिआईले अब यहाँ गर्न नसक्ने भयो, सत्तापक्षले यसलाई पेल्ने नै भयो, त्यस कारणले संसदीय समिति आवश्यक भयो भनेर नेपाली कङ्ग्रेसले प्रमुख प्रतिपक्षको बेन्चबाट लगातार कुरा उठाइरहेको छ। यो लगातार कुरा उठाउँदा उठाउँदै संसदमा जुन किसिमले पेलिएको छ पार्टी, त्यसको समाधानका लागि त जनतासम्म जानुपर्ने त हाम्रो निर्विकल्प उपाय हो।
अब यसमा पनि तपाईँहरूको स्वार्थ बाजिन्छ कि नेपालमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कुनै कानुन छैन, तपाईँले नमान्न पाउनुहुन्छ। तपाईँहरू सत्तामा हुँदाखेरि विवादित ठेकेदारहरूलाई लगेर सहरी विकास, भौतिक पूर्वाधार जस्ता मन्त्रालय जिम्मा लाउनु भएको नदेखेका हौँ र हामीले। रवि लामिछाने चाहिँ सबै हिसाबबाट क्लिन चिट पाउनुपर्ने तपाईँहरूको आशय होइन। जस्तो अहिलेकै सरकारमा पनि केही ठेकदारहरू मन्त्री छैनन् र सार्वजनिक भइराखेकै छन् नि, कसले के सम्हालिरहेछन् पर्सनल्ली नजाउँ। तर तपाईँ रवि लामिछाने भन्दा बाहेक अरूलाई देख्नुहुन्न भनेको त यो त साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तो। कङ्ग्रेसले रविको विरोध गर्नुभन्दा त अरू तुक त देखिँदैन।
होइन, विषय रविको होइन, कङ्ग्रेसले इन्डिभिजुअल
सहकारी ठगीको कुरा तपाईँहरूले जसरी उठाइरहनु भएको छ, 70 लाख नेपालीको घर परिवारसँग जोडिएको कुरा हो र रवि लामिछानेले यो मुद्दा उठाउनुभन्दा अगाडि दुर्गा प्रसाईले व्यवस्था विरुद्धकै आन्दोलनको नाममा यही मुद्दालाई लघुवित्त, सहकारी र ब्याङ्किङ ठगीको कुरालाई लिएर उनले जे गरे ठिक गरे अथवा बेठिक गरे उनको पार्ट हो, उनले उठाउँदै आइरहेको थिए।
हो।
तपाईँहरू सरकारमा हुनुहुन्थ्यो अथवा यो निर्वाचनभन्दा पछाडि एमालेको नेतृत्वको सरकार हुँदा नि उहाँले प्रदर्शन गर्नुभयो, एमाले प्रतिपक्षमा आएपछि पनि प्रदर्शन गर्नुभयो। सहकारी क्षेत्रमा समस्या छन् भन्ने कुरा तपाईँहरूलाई थाहा छ। पात्र को को ठग थिए छोडिदिनुहोस् ल, जीबी राई एकजना भागे होला, त्योभन्दा बाहेक अरूले पनि ठगेका छन्। तपाईँहरूकै कुनै पार्टीबाट निर्वाचित मेयर फरार हुनुहुन्छ होइन। कङ्ग्रेस त्यस्तो मुद्दामा कहिले संवेदनशील भएन। जुन दिनबाट तपाईँहरूले इन्टरनल के गर्नुभयो त्यो चिज जनताले देखेका छैनन्। र अर्को चिज तपाईँहरूले भन्नुभयो दोहोरो पासपोर्टको कुरा, तपाईँहरू सहित संलग्न सरकारले त्यसमा मुद्दा नचलाउने भनेर महान्यायाधिवक्ताबाट निर्णय गराउनु भयो होइन। त्यति बेला तपाईँहरू जस्तो कङ्ग्रेसको युवा पुस्ताहरू कहाँ हुनुहुन्थ्यो?
त्यसकारण प्रश्न लामो र उत्तर छोटो हुन थाल्यो। म अलिकति भन्छु, यसमा एक्सप्लेन गर्दैछु कि नेपाली कङ्ग्रेस पार्टी सरकारमा भएकै बेला सहकारीको विषय उठ्यो हो।
उठ्यो, एग्री।
तत्पश्चात गृहमन्त्री परिवर्तन हुनुभयो। सरकारको जुन मैले भने गृहमन्त्री रवि लामिछाने नभएको भए यो इन्डिभिजुअलको विषय होइन नि, यो नेपालको गृह मन्त्रालयको विषय हो। जुन मन्त्रालयले तपाईँको इन्भेस्टिगेसन गर्नु पर्थ्यो त्यो मन्त्रालयको मुखिया दोषी करार भएको व्यक्ति अथवा दोषीको आरोपित व्यक्ति त्यहाँ भइसके पछाडि त त्यसले समस्या गर्ने हो।
आरोप लागेको व्यक्ति
जहाँसम्म तपाईँको प्रश्न छ, नेपाली कङ्ग्रेस पार्टी सर्वोच्च अदालतको फैसला, कुनै पनि तहको अदालतको फैसला रुल अफ लको विरुद्ध कहिल्यै गएको छैन। यस कारणले नेपाली कङ्ग्रेसको पार्टीको माध्यमबाट जो जो सरकारमा योभन्दा अगाडि गएका छन् ती व्यक्तिहरू तपाईँले सुन्नुहुन्छ नि बेला बखत झन्डा हल्लाएर अख्तियार गए। किन गए अख्तियार? किनकि कानुनी राज्यको लागि, कानुनी राज्यको पालना जुनसुकै पनि व्यक्तिले गर्नुपर्छ भन्ने हेतुले नेपाली कङ्ग्रेसको आरोपित मन्त्रीहरू कहाँ गए? बयान दिन गए, होइन?
अख्तियारमा बयान दिन जानुभयो
कानुनी राज्यको सम्मान गर्ने भएको कारणले गएको हो नि, नजान पनि सक्थ्यो नि त। अहिले जस्तो लाज पचाइदिया भए, अहिलेको होम मिनिस्टर जस्तो लाज पचाइदिया भए लाज पचाइ पचाइ मन्त्रालयमा बस्न सकिन्थ्यो होला नि त। त्यस कारणले हाम्रो कन्सर्न कहाँनिर हो भने सहकारीमा ठगी भएको छ, 72 लाख प्लस सेभर्सहरूले त्यहाँ जम्मा गरेका छन्, पाए पाए एक एक पैसा जम्मा गरेका छन्, तिनको गाँस खोसिएको छ, तिनको बास खोसिएको छ, तिनका बालबच्चाको शिक्षा खोसिएको छ। यस कारणले यसमा आरोपित गृहमन्त्री उनी संलग्न सहकारी डिरेक्टली इन्डाइरेक्टली जहाँ जहाँ उहाँको मिडिया हाउस संलग्न छ उनी संलग्न छन्, त्यो सहकारी इन्क्लुड समग्र सहकारी क्षेत्रको समस्याको समाधानका लागि संसदीय छानबिन समिति। यस कारणले संसदीय छानबिन समिति कि होम मिनिस्टर नै आरोपी भइसके पछाडि त्यसले सत्य तथ्य ल्याउन सक्दैन भनेर त्यो समग्रतामा सहकारीको अध्ययन गर्नका लागि संसदीय छानबिन समिति इन्क्लुडिङ होम मिनिस्टर हामीले भनेको हो। उहाँहरूको माग के हो? सहकारी छानबिन गर्ने तर एक्सक्लुडिङ होम मिनिस्टर।
होइन,
कुरा त्यहाँ बाँचियो।
नाम नराख्ने, उहाँको नाम नराखिकन समिति बनाउनको लागि हामी तयार छौँ भन्ने उहाँहरूको भर्डिक्ट, तपाईँहरू नाम राख्नै पर्छ भनेर जबरजस्ती गर्ने तपाईँहरूको भर्डिक्ट।
अपरेसन एपेन्डिक्स गर्नुपर्नेछ, तत्काल गर्नुपर्नेछ। उहाँहरू भन्दै हुनुहुन्छ आयुर्वेद उपचार पद्धतितिर जाउँ।
5-7 वर्ष लाग्ने त्यो संसदीय समितिको के अर्थ उहाँहरूले भने जस्तो। त्यस कारण नेपाली कङ्ग्रेसको स्पष्ट कुरा छ यसमा, टिओआरको विषय छ। तपाईँ एकछिनलाई सामान्य रूपमा हेर्नुहोस् न, सरकार कसरी भत्किन्छ? 157को गणित छ, 157को गणितमा एउटा होम मिनिस्टर नहुँदै गर्दा सरकार भत्किने र बन्ने विषय हुन्छ।
तर यो एकजना होइन नि त, 21 जनाको कुरा हो, अङ्कगणितको कुरा गर्नुहुन्छ भने
हो, त्यस कारणले मैले भने नि, एकजनाले 21 सिटलाई कन्ट्रोल्ड गर्नु लोकतान्त्रिक हो होइन नि। एकजनाले 21 जनालाई कन्ट्रोल गर्नु, मेरो बारेमा छानबिन भयो भने म 21 जना बाहिर निकाल्छु, मेरो बारेमा आवाज उठ्यो भने म यो 21 जनाको गणित अन्त लिएर जान्छु भन्ने जुन अभिव्यक्ति छ, जुन किसिमको धम्की छ नेपाली राजनीतिक क्षेत्रमा, त्यो धम्की विरुद्ध पनि युवा पुस्ता झुरमुराउनु पर्ने आवश्यकता छ। जबकि एकछिन सामान्य रूपमा हेर्नुहोस् न, भियतनामको इकोनोमी ठिक ठाउँमा लागेको भने होइन, श्रीलङ्काको इकोनोमी ठिक ठाउँमा लागेको भने होइन, भारत जस्तो राष्ट्रको इकोनोमिक रूपमा सस्टेन राष्ट्रको इकोनोमीलाई डाइमेन्सन दिएर आएको स्वर्णिम वागले भने होइन, त्यही होइन तपाईँको तनहुमा गएर तनहुमा त्यही त भने मैले व्यक्तिको कुरा उठाएको छैन, तनहुमा गएर त्यही विषयमा भोट मागेको होइन, तिनीलाई ल्याएर आज उपप्रधान र अर्थमन्त्री बनाइदिए के बिग्रिन्छ?
खै अब हिजो तपाईँहरूकै नेता हुन्।
देशको अर्थतन्त्र यो अवस्थामा छ, यो डमाडोल अवस्थामा छ, सम्हालौँ न अब। भोट त त्यसैका लागि मागेको होइन। अनि गृहमन्त्रीमा रासोपा सभापति नै आउनुपर्ने, गृहमन्त्री बाहेक अन्य भयो भने सरकारै ढलिहाल्नुपर्ने हो भने त यो आजको दिनको अराजकताको मूल केन्द्र त रासोपा रहेछ भन्ने प्रमाणित भयो नि होइन, भएन र? त्यस कारणले हाम्रो विषय के हो भने तपाईँहरू सरकार तपाईँहरूसँगै राख्नुहोस्, तपाईँहरूको सत्ता पक्ष तपाईँहरूसँगै राख्नुहोस्, तपाईँहरू होम मिनिस्टरमा हुनुहुन्छ, तपाईँहरू सरकारमा हुनुहुन्छ र यी मुद्दाहरू इन्फ्लुएन्स हुने ठाउँ भएका कारणले जनताको सार्वभौम थलो संसदले यो विषयमा इनरोल गर्न पाउनुपर्छ। त्यसका लागि संसदीय छानबिन समिति बन्नुपर्छ। त्यो संसदीय छानबिन समितिको आधारमा दोषी रवि लामिछाने निक्लेनन् भने, रहेनछन् भने त नेपाली कांग्रेस त आलोचित हुनु पर्ला नि त। यो विषय हो। यो विषय संसदमा उठाउँदै गर्दा अनदेखा गरियो, पेलियो। त्यस कारणले कांग्रेस आज सडकमा जानुपर्ने बाध्यात्मक स्थिति आइलाग्यो। यो स्थिति योभन्दा भयावह हुनेवाला छ। त्यो भयावह स्थितिको जिम्मेवार सत्ता पक्षले लिनुपर्छ र नेपाली कांग्रेस पार्टी, हामी युवाहरू जो छौँ पार्टीभित्रका चौथो पुस्ताको रूपमा हामी युवा साथीहरू प्रत्येक सहकारी पीडितलाई हामी भेट्ने कोसिस गरिरहेका छौँ, उनीहरूसँग उनीहरूको कुरा बुझ्ने कोसिस गरिरहेका छौँ र तदनुरूप पार्टीको एउटा रोडम्याप हामी बनाउँछौँ र यो सरकारको भण्डाफोरमा हामी
तपाईँहरूले आन्दोलन गर्दै गर्दा सहकारी ठगीमा परेका नागरिकहरूलाई हामी न्याय दिन्छौँ, गृहमन्त्री आरोपित हुनुहुन्छ, छानबिन गर्नुपर्छ भनेर समितिको माग गरेर सडक आन्दोलनमा सम्म जाँदै गर्दा सहकारी पीडितहरूको एउटा समूह आफै इन्डिभिजुअल आन्दोलनमा पनि छ। उहाँहरूको कुरालाई आधार मान्ने हो भने पनि तपाईँहरूले यसमा खालि राजनीति मात्रै गर्नुभएको छ। सहकारीका बचतकर्ताको पैसा फिर्ता दिने अथवा फिर्ता पाउने स्पष्ट आधार चाहिँ तयार गर्न सक्नु भएन भन्ने कुराको आरोप लगाइरहनु भएको छ। जस्तो आजको दिनमा सहकारी ठगी सम्बन्धी तपाईँहरूले माग गरे बमोजिममै ल उच्चस्तरीय छानबिन समिति बन्यो, संसदीय समिति बन्यो, त्यहाँ रवि लामिछानेको नाम पनि लेखियो भने 70 लाख नेपाली नागरिकको जसको बचत सहकारीमा फसिराखेको छ फिर्ता पाउने आधार चाहिँ के भन्छ?
एउटा विश्वासको खाडल होला। जस्तो तपाईँको पहिलो प्रश्न, पहिलो पार्ट प्रश्नको हेर्ने हो भने सहकारी पीडितले कङ्ग्रेसमाथि विश्वास नगरेको हो कि जस्तो देखिएला यदि तपाईँको कुरालाई भेरिफाई गर्ने हो भने, मान्ने हो भने।
त्यो देखिरहेछ।
यसमा हामी यति भन्न सक्छौँ, पार्टीभित्रको हामी चौथो पुस्ता यतिसम्म भन्न सक्छौँ कि यदि यो कारणले सरकार भत्कियो एकछिनलाई भने इमिडिएट अपोजिसन जो छ संसदीय व्यवस्थामा, इमिडिएट अपोजिसन त सत्ता पक्षको रूपमा वेटिङ इन गभर्मेन्ट हुन्छ होइन। हामी यति भन्न सक्छौँ कि हाम्रो नेतालाई कटघरामा उभ्याएर रवि लामिछानेको यो केस टुङ्गो नलागेसम्म रवि लामिछानेलाई कङ्ग्रेसको नेतृत्वको सरकारमा मन्त्री बनायो भने तिमीहरूलाई सानेपा पनि बन्द हुन्छ, तिमीहरूलाई बालुवाटार पनि बन्द हुन्छ, सिंहदरबार पनि बन्द हुन्छ भनेर हाम्रै नेता विरुद्ध हामी खबरदारी गर्न सक्छौँ आजको दिनमा। यति विश्वस्त हामी सहकारी पिँढीलाई दिलाउन सक्छौँ। एक नम्बर एक। नम्बर दुई, तपाईँले जो दोस्रो कुरा गर्नुभएको छ संसदीय समितिको विषय यदि बन्यो भने उनको त्यो जुन बचत छ त्यो कसरी फिर्ता हुन्छ तपाईँले भन्नुभएको छ। संसदीय समिति बन्यो भने त्यो समग्रतामा संसदको विवेकमा निर्भर रहन्छ। संसदको विवेकमा निर्भर रहँदै गर्दा त्यहाँ समितिभित्र व्यापक बहस होला, छलफल होला, त्यसले एउटा
त्यहाँ पनि बहुमत र अल्पमतकै खेल हो।
इन्भेस्टिगेसन होला, सबै कुरा होला, संसदीय रेकर्डमा होला, इतिहासले भोलिको दिनमा त्यसलाई पल्टाउन सक्ला होइन। जुनसुकै दिन पनि तपाईँले यो सत्यको नजिक जाने ठाउँ त रह्यो एउटा होइन। दोस्रो कुरा, त्यहाँ समिति बनिसके पछाडि कुनै कानुन बनाउने बाटो रहला, किनकि नेपाली कांग्रेस पार्टी आज संसदको तेस्रो चौथो ठुलो दल होइन नि सर। नेपाली कांग्रेस पार्टी संसदको मेजर पार्टी हो, सबैभन्दा ठुलो दल हो। त्यस कारणले पनि संसदीय समितिको माध्यमबाट हामीले इन्भेस्टिगेसन गऱ्यौँ, यसलाई निरूपण गऱ्यौँ भने कुनै एउटा कानुन बनाएर पनि त्यो सहकारीको अपचलन गर्ने, जस्तो होम मिनिस्टरकै सम्पत्ति जफत गर्ने हो कि उहाँकै साथीको सम्पत्ति जफत गर्ने हो कि, त्यो खालको कानुन बनाएर त्यसलाई एउटा दायरामा ल्याउने र कानुनी राज्यको प्रत्याभूति गराउने, त्यो बाहेकका सञ्चालकको तपाईँको सम्पत्ति सार्वजनिक गर्ने, तिनका विरुद्ध समिति मात्रै बनायो भने कानुनी राज्यको उपहास भयो त, किनकि होम मिनिस्टर त्यहाँ डिरेक्टली इन्भल्भ हुनुहुन्छ, होइन? यो विषयलाई सबै कुरालाई कानुनी पाटो र व्यवहारिक पाटो, सँगसँगै पीडितको पाटो र पीडकको पाटो, यी सबै पाटोलाई एक ठाउँमा सँगालेर लान सक्ने उत्तम विकल्प भनेको उच्चस्तरीय छानबिन न्यायिक समिति हो। त्यो भएन भने, त्यो अलिकति स्ट्रङ भयो भन्ने सत्तापक्षको कुरा हो भने त्यसलाई एउटा लिबरलाइजेसनको माध्यमबाट संसदीय छानबिन समितिबाट पनि यसलाई टुङ्गो लाउन सकिन्छ। तर विषय टिओआरको हो। रवि लामिछाने संलग्न सहकारीसँगै अरू सहकारीको विषय टिओआरमा स्पष्ट गरेर 2-3 महिना।
जस्तो यो बिचमा नेपाली कङ्ग्रेसको युवा पुस्ता, तपाईँहरू आफूलाई चौथो पुस्ता भन्नुहुन्छ, तेस्रो पुस्ता नेतृत्वमा बल्ल तल्ल लम्किँदैछ। नेपाली कङ्ग्रेसको अहिले सडक आन्दोलन सुरु गर्नु भएपछि सडकमा उपस्थिति देखिन बाहेक यो बिचमा संसदको सबैभन्दा ठुलो दलका युवाहरू चाहिँ कहाँ छन्?
हेर्नुहोस्, तपाईँले अस्ति गिरीबन्धु टी स्टेटको जुन फैसला सुन्नुभयो होला, मिडिया माध्यममा छ्यापछ्याप्ती त्यो आएको थियो होला। एउटा व्यक्तिको इफोर्टबाट त्यत्रो विषय बाहिर आयो। यो विषय मैले भनेको होइन, यसमा एमालेको सहभागिता अथवा एमाले पार्टीको कुनै नेताको सहभागिता मैले भनेको होइन, यो देशको सर्वोच्च अदालतले फैसला गरेको विषय हो, होइन? त्यस्तै गरी नेपाली कङ्ग्रेसभित्रको चौथो पुस्ताको विषय जुन उठाइरहनु भएको छ, वार्षिक रूपमा 6 खर्ब राज्य कोषको दोहन हुने निर्वाचन प्रणाली, वार्षिक रूपमा 6 खर्बभन्दा बढी पैसा अपचलन हुने शासकीय स्वरूपको विषय, मन्त्रीमण्डलको मन्त्री परिषदको सङ्ख्या प्रदेशमा, केन्द्रमा, जताततै संसदमा जुन सङ्ख्या छ, यो सङ्ख्यालाई कन्ट्रोल गर्नुपर्छ, यो सङ्ख्यालाई 40% गिराउनुपर्छ भन्ने एउटा रिसर्च पेपरको रूपमा आर्टिकल ल्याएर लेख रचना छापेर नेपाली कङ्ग्रेसकै म लगायत चौथो पुस्ताका साथीहरूले हाम्रो नेताहरूलाई भन्यौँ, किनकि त्यो सडकमा सबै कुरा आउनुपर्छ भन्ने छैन र हाम्रो पार्टीले महासमितिबाट पारित गरेको छ निर्वाचन प्रणालीको संशोधन, शासकीय स्वरूपको विषयहरू, जुन जुन प्रश्नहरू उठेको छ, धर्मको विषय, यी सबै कुराहरू होइन जो उठेको छ, यसलाई निरूपण गर्न कङ्ग्रेस प्रोएक्टिभ भएर लाग्नुपर्छ भन्ने हामीले पार्टीभित्र दबाब सिर्जना गरेका छौँ। पार्टीभित्रको दबाबले पुगेन भने देशव्यापी रूपमा यसलाई दबाब सिर्जना गर्ने गरी नेपाली कङ्ग्रेस पार्टीको चौथो पुस्ताको हामी लगायत साथीहरू लागेका छौँ। यसले गर्दा तपाईँको राज्यको 6 खर्ब बढी पैसा बचत हुन्छ। यो एउटा सानो काम होइन। हामी सँगसँगै यी विषयहरू सहकारी ठगी सँगसँगै र सुशासनका सन्दर्भमा राज्य व्यवस्थालाई चाहिँ कसरी चुस्त दुरुस्त बनाउन सकिन्छ, यो समग्र विषयहरूमा हामी रिसर्च बेसमा आधारित, तथ्यमा आधारित, कारणमा आधारित कुनै न कुनै एउटा एक खालको सोलुसन पार्टीलाई दिएका छौँ, फेरि दिँदैछौँ पनि, र यसलाई एउटा राष्ट्रिय एजेन्डाको रूपमा हामी अगाडि लिएर जाने कोसिस गरिरहेका छौँ।
जस्तो यो तपाईँ अब इन्टरनेसनल रिलेसनको विषयलाई अध्ययन पनि गरिरहेको एकजना विद्यार्थी पनि, नेपालको पछिल्लो समय कूटनैतिक क्षेत्रमा चाहिँ उपस्थिति शून्य जस्तो देखिन्छ, खास गरेर रसिया युक्रेन युद्धमा, जहाँ हाम्रो सरोकारै नभएको ठाउँमा 10,000 भन्दा धेरै नेपालीहरू चाहिँ रसियन आर्मीमा भर्ती हुनुभएको, संलग्न हुनुभएको, मानव तस्करको बाटो भएर जानुभएको लगायतका कुरालाई लिएर पीडित परिवारले काठमाडौँमा सडकमा प्रदर्शन पनि गर्नुभयो, नेताहरूलाई पनि भेट्नुभयो, डेलिगेसन पनि दिनुभयो, दूतावास अगाडि धरना पनि बस्नुभयो, दूतावाससँग कुराकानी पनि भयो। जहाँ हाम्रो सरोकार नै छैन, हामीले भारत र ब्रिटिसभन्दा बाहेक अन्य देशमा नेपाली नागरिकलाई सेनामा भर्ती हुने अनुमति नै दिँदैनौँ। भारतमा पनि अग्निपथभन्दा पछाडि यो प्रक्रिया अहिले अवरुद्ध छ, होइन?
रोकिएको छ।
अब यस्तो अवस्थामा रसियामा पुगेर नेपाल फर्कन चाहने नेपालीहरूलाई नेपाल ल्याउनको लागि तपाईँहरू सरकारमा हुँदाखेरि पनि तत्कालीन त्यो बेलाको परराष्ट्र मन्त्रीले गर्नुभएको पहल अथवा अहिले सरकार परिवर्तन भएर परराष्ट्र मन्त्रीले गर्नुभएको पहल पनि उपयोगी चाहिँ देखिएन। हामी अन्तर्राष्ट्रिय कूटनीतिमा चाहिँ कहाँ चुकेका छौँ? तपाईँहरूको अध्ययनले के भन्छ?
जहिले पनि कूटनीति अथवा अन्तर्राष्ट्रिय सम्बन्ध होम अफेयरको पावरबाट चलेको हुन्छ, ड्राइभ भएको हुन्छ देशको शक्तिको आधारबाट, अथवा देशको त्यो शक्तिले अन्तर्राष्ट्रिय सम्बन्धको नेटवर्कमा कहाँ कहाँ कसरी क्लिक गरिरहेको छ र कसरी काम गरिरहेको छ भन्ने कुराले काम गर्छ। यो बेला, यो क्षणमा नेपाल यो मामलामा निकै कमजोर देखिन्छ, हैन? जहाँसम्म रसियाको विषय तपाईँले उठाउनु भएको छ, रसिया अनाक्रमण सन्धि भारत, युके र नेपालको बिचको अनाक्रमण सन्धि बाहेक अन्य त्यो बाहेकका मुलुकमा नेपाली नागरिकलाई राज्यले सैनिकको रूपमा भर्ती हुने अनुमति दिएको छैन। नम्बर 1, त्यहाँ चोरी पिठी भनौँ अथवा इलिगल बाटोबाट गए जानुभयो, होइन?
गैर कानुनी बाटो प्रयोग गरेर जानुभयो, नागरिक त हाम्रै हुन्।
त्यो नागरिक हाम्रै हो, त्यो गयो, गलत थियो, तर नागरिक त हाम्रा हुन्। हामीले त केही न केही पहल गर्नु पर्यो, किनकि हरेक स्टेटको आफ्नो नागरिक, विश्वभरि रहेको नागरिकको सुरक्षाको जिम्मेवारी, दायित्व हरेक स्टेटको हो, राज्यको हो भने नेपाल राज्यले पनि त्यो वहन गर्नुपर्छ। यस कारणले नेपाली कङ्ग्रेस सरकारमा भएको बेला परराष्ट्र मन्त्री माननीय एनपी साउदको नेतृत्वमा धेरै त्यो बेला पहल भएको थियो, होइन? कतारसँग रिक्वेस्ट गरेर हुन्छ कि पछि कतारी र नरेश नेपालमा पनि आए, कतारका नरेश, त्यो बेला इजरायलको युद्धको बेला पनि त्यहाँबाट हामीले रिलिफ त्यहाँबाट ल्याएका थियौँ होइन, उद्धार गरेका थियौँ, परराष्ट्र मन्त्री आफै जानुभएको थियो। केही विषयहरू होइन त्यो चलेकै छ नचलेको होइन। यद्यपि विश्व शक्ति राष्ट्रहरूमा स्थायी समिति सदस्य युएनको जो हुन्छ त्यसमा युएस पछाडि पावरफुल कोही राष्ट्र सैनिक रूपमा यदि को छ भने होइन रसिया छ, र उसको इन्ट्रेस्टभन्दा बाहिर नेपालले चाहेर अथवा अरू मुलुकले चाहेर यो अवस्था हुने, त्यहाँबाट निस्किने होइन कुरा अलि अप्ठ्यारो कुरा छ। तथापि हाम्रो विश्वबन्धुको जुन मान्यता छ, नेपालले युक्रेनको पक्षमा बोलेको छ यो विषयमा, डेमोक्रेसीको विषयमा केही मूल्य मान्यतालाई टिकेर होइन सबै कुराहरूलाई टेकेरै बोलेको होला होइन, र केही इन्ट्रेस्ट वेस्टर्नहरूसँग हाम्रो पनि होला, इन्ट्रेस्ट बेस कुराहरू पनि त हुन्छ यो इन्टरनेसनल रिलेसनमा होइन, डिप्लोमेसीमा। त्यस कारणले पनि केही जटिलताहरू छ। यो जटिलतालाई केवल नेपाल सरकारले मात्रै सोल्युसन गर्न सक्छ भन्ने मलाई लाग्दैन। यी जटिलताहरूलाई इन्टरनेसनल फोरमको माध्यमबाट, जस्तो मैले अघि भने कतारको नरेश, कतारको राजाहरूको माध्यमबाट हुन्छ कि बाइलेटरल रिलेसनको माध्यमबाट अथवा मल्टिलेटरल रिलेसनको माध्यमबाट यसलाई एडजस्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अब पछिल्लो समय राजनीतिमा युवा पुस्ताहरूको दबदबा बढिराखेको छ, अथवा खास गरेर तपाईँ हाम्रो उमेरकै युवाहरूले काठमाडौँ महानगरकै नेतृत्व हाम्रै उमेरको एकजना युवा नेतृत्वले गर्नुहुन्छ, जो सामाजिक रूपमा पनि निकै अब पपुलरै हुनुहुन्छ अहिलेको समयमा होइन।
पपुलर हुनुहुन्छ।
धरानमा पनि दलीय संरचनाभन्दा बाहिरबाट आउनुभयो, धनगढीमा त्यस्तै अवस्था रह्यो। जस्तो दलीय संरचनाभित्र रहेका युवाहरू चाहिँ दलीय संरचनाभित्र दब्दै जानुपर्ने, पार्टीभित्रका विभिन्न कमिटी, प्रक्रिया, विधि सबै चिज मानेर जानुपर्ने र स्वतन्त्र युवाहरू बाहिरबाट आउँदाखेरि चाहिँ नेतृत्वमा उदाउन सक्ने एउटा अपार अवसर पनि आउने रहेछ। अब तपाईँहरू जस्तो युवा पुस्ता यदि पार्टीभित्र निर्णायक पोजिसनसम्म लड्न सक्नु भएन, पुग्न सक्नु भएन भने दलीय चेनभन्दा बाहिर आएर राजनीति गर्ने सम्भावना चाहिँ कतिको हुन्छ? समग्रमा मैले कङ्ग्रेसको मात्रै कुरा गरेन, मूलधारका राजनीतिको।
जस्तो तपाईँ हाम्रो यो 25-30 मिनटको कन्भर्सेसनमा मैले जति पनि कुरा भने मेरो ब्रह्म र विवेकले देखेको सत्य तथ्यमा आधारित रहेर भन्ने कोसिस गरेँ होइन। यसको जस्टिफाई त दर्शकले गर्ला नै होइन, तपाईँले पनि केही बनाउनु भएको छ होला सोच होइन। यो विषयमा पार्टीभित्रको फ्रेमवर्कमा रहेको युवा लिडरसिपमा पुग्दै गर्दा परिपक्व चाहिँ हुन्छ। तर एउटा समस्या पार्टीभित्रको के हुन्छ भने हामी कहाँ पार्टी टु पार्टी जुन भिडन्त छ, जस्तो नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य आज 9 लाख छ मानिलिउँ, 8 लाख छ। नेकपा एमालेको सदस्य सङ्गठित सदस्य भन्छ उनीहरूले 10-11 लाख होला, 12 लाख होला, माओवादीको त्यही हाराहारीमा होला। म कङ्ग्रेस भएका कारणले कालो कङ्ग्रेस, कङ्ग्रेस चोर भन्ने धेरै निस्किने भयो नि। म कङ्ग्रेसभित्र जति नै शुद्ध हुँ, जति नै सङ्घर्ष गरेको हुँ, म कङ्ग्रेसमा टिक्ने बित्तिकै मेरो विरुद्ध 20 लाख मान्छे तयार भयो क्या, अटोमेटिक तयार भइसक्यो। यो फ्याक्टरले एउटा धेरै काम गरिरहेको छ। अथवा नेकपा एमाले भित्र कुनै युवा राम्रो आफ्नो विचार राखिरहेको छ भने उसको विरुद्ध 15-16 लाख जमात त अटोमेटिक पार्टीमा त्यो पार्टीमा गएका कारणले त्यहाँ खडा भइसक्यो। भोलि बालेनको पनि त्यही हेर्नुहोस्, छुट्टै पार्टी अहिले जस्तो रविको छ नि, अहिले छुट्टै पार्टी खोल्यो भने के हुन्छ, अब त्यो अलिकति त्यसले टाइम केही लिएला, त्यो फरक कुराहरू एटमोस्फियर बन्ला। बालेन कुनै पार्टीमा गयो भने अटोमेटिक रूपमा एनिमीहरू त्यहाँ सुरु हुन्छ हेर्नुहोस्, एउटा त्यहाँ छ। त्यस कारणले यो सबै कुराहरू आइक्यूमा गएर जोडिएको हुन्छ। इन्टेलिजेन्स त्यो देशको पिपुल कति छ, इन्टेलिजेन्स क्योसेन्टको आधारबाट तपाईँले आइक्यूको तपाईँले मापन, विश्वव्यापी मापन हेर्नुहुन्छ भने नेपाल सबैभन्दा पुछारमा छ, अन्तिम बिन्दुमा छ कि कुनै विषयवस्तुलाई एनालाइसिस नगरिकन, कुनै विषयवस्तुलाई गहिरोसँग नबुझिकन प्रतिक्रिया जनाइहाल्नुपर्ने हामी नेपालीको बानी भएका कारणले पार्टीको स्ट्रक्चरभित्रको युवाहरू दबिएको हो होइन। एनिमी बढी भयो नि त, एकैचोटि आउने बित्तिकै एनिमी क्रिएट भइहाल्यो कि। तर बाहिरबाट होइन युवाहरू तपाईँको सजिलै आउने, अलिकति पुस पनि सजिलो तरिकाले हुने भएको कारणले यो देखिएको। र अर्को कुरा, कतिपय कुराहरू नेता तपाईँको नयाँ मान्छेमा केही क्रिएटिभिटी चाहिँ हुन्छ हेर्नुहोस्, त्यो पार्टीभित्र होस् अथवा बाहिर होस्। जस्तो मैले अघि तपाईँलाई भने निर्वाचन प्रणालीको विषयमा रिसर्च गरेर 40% हाराहारीमा संसदको सङ्ख्या घटाएर, मन्त्रीको सङ्ख्या करिब तपाईँको 50% घटाएर यो देशको 6 खर्ब बजेट बचाउन सकिने रोडम्याप हामीसँग छ। त्यो बाहिर त आएको छैन धेरै। यही कुरा स्वतन्त्र युवाले कसैले उठाएको भए एकछिन सामान्य एउटा कुरा मलाई एउटा इन्ट्रेस्टिङ लाग्यो होइन।
प्लिज
रासपाको महामन्त्री मुकुल ढकाल मभन्दा उमेरले पनि 5-7 वर्ष सानै हुनुहुन्छ होला अहिले पनि। उहाँले विधान लेखेको विषय कति पपुलर भयो हेर्नुहोस् त एकचोटि, कति होइन, कति तपाईँको देशव्यापी भयो नि विधान हातले लेख्ने। मेरो पुस्तक आउँदैछ, तपाईँलाई जानकारी गराउँ, मेरो पुस्तक 3000 पानाको पुस्तक मैले हातले लेखेको छु, 3000 पेज
हातले नै लेखेर सक्नुभयो।
हातले लेखेको, कलमले लेखेको, कलमले होइन। अब त्यसको तपाईँको करेक्सन भएर सानो बन्ला, 500-600 पेजको बन्ला, तर 3000 पाना, त्यो 500-600 को बुक बनाउँदै गर्दा 3000 पाना मैले हातले लेखेको छु। प्रचार भएन अथवा मैले गर्न चाहिनँ होला होइन। त्यस कारणले क्षमता र सृजनशीलता पार्टी बाहिर वा भित्रले हुँदैन। थुप्रो यस्तो मान्छेहरू अहिले मेरो पार्टीभित्र, म एमालेभित्र के छ म जान्दिनँ, रासोपाभित्र के छ म त्यति जान्दिनँ होइन। थुप्रो मेरो पार्टीभित्र यस्तो क्षमतावान युवा हुनुहुन्छ जसले साँच्चीकै यो देशलाई ड्राइभ गर्न सक्नुहुन्छ, चौथो पुस्ताको, होइन। त्यस कारणले पनि मेरो हरेक इन्टरभ्यू तपाईँ अहिले पनि गुगलमा हेर्न सक्नुहुन्छ, जहाँ पनि हेर्न सक्नुहुन्छ, म कहिल्यै पनि पार्टीलाई आक्षेप लाउँदैन कि पार्टीभित्रको प्रवृत्तिलाई आक्षेप लाउँछु, होइन, नीति ठिक भएन भन्ने कुरालाई आक्षेप लाउँछु, पोलिटिकल मोरालिटी भएन भन्ने कुरालाई म आक्षेप लाउँछु, होइन। इन्डिभिजुअल तहमा, व्यक्तिगत तहमा गएर धेरै आक्षेप म लाउँदिनँ र त्यो व्यक्तिगत तहमा लगाइएको आक्षेपले पार्टीलाई सकेसम्म अर्को पार्टीलाई ह्याम्पर नहोस् भन्ने म चाहन्छु, होइन। त्यस कारणले यो धेरै कुराहरू हेर्न, सामाजिक मनोविज्ञान सबै कुराले पार्टीको जगडिएको जुन सङ्गठनात्मक संरचनाहरू छ सबै पार्टीभित्र, यसले कहीँ न कहीँ डिस्टर्बेन्स गरिरहेको छ र यो भाइब्रेन्ट पार्टीभित्रको युवाभन्दा बाहिरको युवा केही देखिएको हो। तपाईँ यहीँनिर हेर्नुहुन्छ भने ललितपुरको मेयरले पनि राम्रो काम गरिरहनु भएको छ। मेरै जिल्लामा मभन्दा 2-3 वर्ष सानो भाइ एकजना मेयर हुनुहुन्छ, परशुराम नगरपालिकाको, राम्रो काम गरिरहनु भएको छ। यहीँ पाँचकाल महेश दाई हुनुहुन्छ, मेयर हुनुहुन्छ, नेपाली कङ्ग्रेसको तर्फबाट जितिरहेको, धेरै राम्रो काम गरिरहनु भएको छ। त्यस्तै गरी एमालेकोबाट जितेकोले गरिरह होला, गोपी हमालले उता गरिराख्नु भएको छ, हर्क साम्पाङले आफ्नो तरिकाले गरिराख्नु भएको छ, होइन। त्यस कारणले को कति भाइब्रेन्ट भयो भन्ने विषय आजको दुनियाँमा मिडियाको प्रयोग अथवा उपयोग कसले कसरी गर्यो भन्नेसँग पनि डिटरमाइन हुने भएकाले यो कुरा देखिएको हो, होइन। तर कालान्तरमा तपाईँको स्टेबल शक्ति भनेको फेरि एउटा फ्रेमवर्कबाट, त्यो कामबाट, होइन, काम चाहिँ फ्रेमवर्कमा तर विचार चाहिँ स्वतन्त्र भएको, के लिबरल भएको मान्छे नै विश्वव्यापी रूपमा एउटा स्टेबल लिडरको रूपमा उदाएको हामी पाउँछौँ।
हामी कुराकानीको अन्त्यमा पनि आयौँ। जाँदा जाँदा एउटा प्रश्न सोधेँ मैले, अन्तिम प्रश्न यहाँलाई, खास गरेर अघि पृष्ठभूमिमा थोरै कुरा पनि भयो गिरीबन्धु टी स्टेटको विषयलाई लिएर। कुनै एकजना व्यक्तिले सर्वोच्च अदालतमा च्यालेन्ज गर्नुभयो तत्कालीन मन्त्री परिषदको निर्णयलाई र एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले नियमावली नै परिवर्तन गरेर नीतिगत रूपमै भ्रष्टाचार गर्यो भन्ने सर्वोच्चको व्याख्या रह्यो। यसलाई लिएर नेपाली कङ्ग्रेसले नेकपा एमालेप्रति निकै ठुलो आरोपहरू लगाइराखेको छ। त्यसकारण कङ्ग्रेसले सार्वजनिक रूपमा माफी अथवा लिखित रूपमा माफी माग्नुपर्छ एमालेसँग भन्ने कुरा सतहमा आयो। एमालेकै जिम्मेवार नेताहरूले यो कुरा व्यक्त गर्नुभयो। तपाईँहरूले एमालेमाथि किन यस्तो ब्लेम लाउनु भयो?
हामीले एमालेमाथि ब्लेम लगाएको होइन, यो सर्वोच्च अदालतको फैसला हो, नेपाली कङ्ग्रेसको फैसला होइन। यो नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले गरेको निर्णय होइन, यो नेपाल तरुण दलको केन्द्रीय समितिको, नेवी सङ्घको केन्द्रीय समितिले गरेको निर्णय होइन, यो नेपाल देशको सर्वोच्च अदालतको फैसला हो। गिरीबन्धु टी स्टेटमा ठुलो घोटाला भएको छ र त्यो घोटाला नियमावली चेन्ज गरेरै कम्युनिस्ट सरकारको पालामा नेकपा एमालेको अध्यक्ष तत्काल अहिलेको अध्यक्ष पनि त्यो बेलाको अध्यक्ष पनि केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारको पालामा भएको भनिएको छ। त्यस कारणले यो विषय प्रतिपक्षले उठाउनु पर्ने दायित्व हो। एक पर्सनली मात्र होइन, यो अफिसियली नेपाली कङ्ग्रेसको स्ट्यान्ड हो। हेर्नुहोस् कि गिरीबन्धु टी स्टेटमा भएको जुन सर्वोच्चको फैसला छ यसमा नेकपा एमालेको हात छ, सामेल छ एमाले। यसको निष्पक्ष तरिकाले छानबिन त भइसक्यो, होइन, फैसलै आइसक्यो।
फैसलै आइसक्यो, कार्यान्वयन गर्नुपर्ने दायित्व हो।
त्यस कारणले यसको कार्यान्वयन कसले गर्छ र कसरी गर्छ भन्ने कुरा, होइन, कानुनी राज्यका लागि पनि एउटा उपहासको रूपमा आउँछ अथवा कानुनी राज्य नेपालमा छ है भन्ने एक खालको त्यो रोड म्याप ल्याएर आउँछ, त्यो हेर्न बाँकी छ।
अब
त आज विष्णु पौडेल कुनै पनि हालतमा माग्दैन।
कङ्ग्रेसले सार्वजनिक रूपमा माफी चाहिँ माग्दैन एमालेसँग।
सर्वोच्च अदालतले गरेको फैसलालाई कङ्ग्रेसले कोट गरेको हो, कङ्ग्रेसले मतगणना त्यो कुरा बनाएको होइन नि। कङ्ग्रेसले किन माफी माग्छ यो विषयमा? र आज विष्णु पौडेलको म हेरिरहेको थिएँ, अघि स्टेटमेन्ट हेरिरहेको थिएँ, विष्णु पौडेलले नेपाली कङ्ग्रेसलाई चाराना जग्गा सम्झ्यो? ललिता निवासको चाराना जग्गा जस्तै हो यो, अलिकति विवाद आउने बित्तिकै फिर्ता गरेँ मैले, फिर्ता गरेँ मैले भन्नलाई यो सर्वोच्च अदालतको फैसला हो। नेपाली कङ्ग्रेसले त्यसलाई कोड मात्र गरेको हो, जनतालाई बुझाउन मात्र खोजेको हो। जग्गा हडपेर चाराना जग्गा हडप्ने अनि अप्ठ्यारो पर्ने बेला फिर्ता गरे है, फिर्ता गरे है भन्नेहरूले कङ्ग्रेसलाई चुनौती नदिए हुन्छ, च्यालेन्ज नगरे हुन्छ। हाम्रो स्पष्ट कुरा यही हो।
जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, यहाँका शुभेच्छुक शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के आग्रह छ?
यति बेला नेपाललाई धैर्यताको खाँचो छ। नेपाल देशमा जहिले पनि परिवर्तनहरू भए, नकारात्मक अथवा सकारात्मक परिवर्तनहरू, सकारात्मक परिवर्तन चेतनाबाट भएको छ र नकारात्मक जति पनि डिस्ट्रोयहरू भएको छ, 7 सालदेखिकै घटनाक्रमहरू जति आइरहेको छ यो उत्तेजनाले भएको छ। र नेपाली समाजमा आजको दिनमा उत्तेजनाको बलमा राजनीति गर्ने परिपाटी बढ्दो क्रममा छ, त्यो बिउ रोपिएको छ। क्षमता बिना आकाङ्क्षा धेरै छ, उत्पादन बिनाको वितरण धेरै छ। यस कारणले यी उत्तेजना विरुद्ध चेतनाको लडाइँका लागि विशेष गरी देशभरि रहनुभएका युवा पुस्तालाई म अपिल गर्छु।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद।